छु। आज 77 लाख मध्येमा राई, लिम्बू, तामाङ, मगर, गुरुङ, नेवार, सुनुवार, हायु, चेपाङ, थारू, धिमाल, कुमाल, राजवंशी, सन्ताल, पातल, उराउ, झाँगडहरू र यहाँ रहेका दनुवारहरू छन्, हो कि होइन? अनि यिनीहरूलाई बचाउनको लागि नागरिक बचाउ महाअभियान, त्यसको नेतृत्व दुर्गा प्रसाई आउनु भएको छ। त्यसले हामीलाई अधिकार दिँदैन। उनीहरूको त्यो पार्टी मेम्बरले हाम्रो घर जग्गा फिर्ता हुँदैन, लिलामीमा गएका घर जग्गा फिर्ता हुँदैन, लघुवित्तका समस्याहरू समाधान हुँदैनन्, सहकारीका समस्याहरू समाधान हुँदैनन्, बैंक र माइक्रो फाइनेन्सले पीडित बनाएका हाम्रा नागरिकहरूको समस्या समाधान हुँदैनन्। त्यसैले काङ्ग्रेसको सदस्यता आजैदेखि च्यात्न सुरु गरौँ, हुन्छ कि हुँदैन? एमालेको पार्टी पीएम तिम्रो कागजको खोस्टो केहीमा काम नलाग्ने पार्टी पीएम च्यात्यो भनेर हामीले चलाउनु पर्छ, च्यात्नु पर्छ। तपाईँ तयार हुनुहुन्छ? त्यसैले त्यहाँ लाग्नु हुँदैन। अब मैले यति भनेको छु हाम्रो यो नागरिक बचाउ महाअभियानको तर्फबाट। तर फेरि यहाँ भनेर भन्यौँ अनि ऊ पर गएर फेरि मेरो एमाले त छोड्नु सक्दिनँ नि, मेरो कङ्ग्रेस त आमै छोड्नु सक्दिनँ नि, आफ्नो सारा उठी बस भएको थाहा नपाउने, माओवादी त छोड्नु सक्दिनँ नि, सारा आफ्नो सर्वस्व गुमेको थाहा नपाउने, आफ्नो बेपत्ता भएका नागरिकहरू खोजी नीति विहीन हुँदा थाहा नपाउने, आफ्नै घर लुटेर ध्वस्त हुँदा थाहा नपाउने, अनि फेरि म त फल्ना फल्ना पार्टीकै सदस्य छु नि भन्दै हिँड्ने, यस्तो दुधारे कुरा गर्न पाइँदैन। बरु अहिले नै भनौँ, अहिले नै प्रश्न हुन बाटो क्लियर छ नि। मलाई कहिले कहिले लाग्छ यो देश कसरी जोड्ने होला, राष्ट्रिय एकता कसरी कायम गर्ने होला। मलाई सबैभन्दा बढी चिन्तन लाग्ने चाहिँ त्यहाँ हो। मैले अहिलेसम्म सोचेको विषय चाहिँ त्यही हो, यो देश सबै जाति समुदायको कसरी बनाउने होला, सबैले अपनत्व गरेको, ग्रहण गरेको, मेरो पनि नेपाल, मेरो पनि देश, हामी नेपाल, हामी नेपाली कसरी बनाउन सकिन्छ होला। सबैभन्दा बढी चिन्ता र चासोको विषय यो मैले सधैँ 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 सम्बोधन गर्ने गर्दछु। तसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो नारामा छ सबै जात सबै जाति समुदायलाई समेट्नको लागि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनेको जस्तै हाम्रो पूर्वबाट पश्चिम, उत्तरबाट दक्षिण सबैलाई जोड्न सके यो देशमा राष्ट्रिय एकता कायम हुन्छ। राष्ट्रिय एकता कायम गर्न सकियो भने हाम्रो देश बलियो हुन्छ, सार्वभौम सम्पन्न हुन्छ, नेपाल र नेपालीको लागि गर्वको विषय हुन्छ र म नेपाल देशको नागरिक र म नेपाली हो भन्नमा गर्व लायक गर्न हुन्छ। त्यसको लागि हामीले सबैलाई जोड्नुपर्छ। त्यही भएर हाम्रो अभियानको नारा छ राष्ट्र। राष्ट्र भनेको देश हो, राष्ट्रियता भनेको पहिचान हो, धर्म भनेको हामी सबैको आफ्नो धर्म छ, संस्कार संस्कृति छ र हामी सबैको संस्कार संस्कृतिलाई सम्मान गर्नुपर्छ, बचाउनुपर्छ। हामीमाथि पश्चिमाहरूको आक्रमण बढ्यो, अतिक्रमण बढ्यो, जसले गर्दा हाम्रो मौलिक परम्पराहरू नाश भएर गए, हाम्रा प्राकृतिक सम्पदाहरू, प्राकृतिक सभ्यताहरू, पुरातात्विक सभ्यताहरू नाश हुँदै गए, जसले हामी आफ्नै देशमा अनागरिक बन्यौँ। आफ्नै देशमा हामी को हो को हो जस्तो, यहाँ दनुवारहरू नाचेको हेरे अघि को हो को हो जस्तो, माथि फेरि तामाङहरू नाचेको देख्छु, नाचिरहनु भएको छ डम्फु बजाएर, तर को हो को हो जस्तो। अलिक तल झऱ्यो, अलिक पर गयो, मगरहरू नाचिरहेको छन्, को हो को हो जस्तो। पूर्वमा गए राई लिम्बूहरू साकेला र च्याब्रुङ नाचिरहेका छन्, तर को हो को हो जस्तो। कस्तो अपरिचित आफ्नै देशमा, कस्तो असम्बोधित आफ्नै देशमा, हामी आफ्नै देशमा हारेकाहरू, आफ्नै देशमा लुटिएकाहरू। आज मैले सुने, जनकपुर अञ्चल संयोजकको मुखारा बिन्दुबाट सुने, यहाँ सयौं हजारौं दनुवारहरूको घर जग्गा लुटिएको छ, जग्गा जमिन विहीन बनाइएको छ, उहाँहरूलाई सुकुम्बासी बनाइएको छ, मर्न बाध्य बनाइएको छ, अनि उहाँहरू यहाँबाट विस्थापित हुन परिरहेको छ। कति दुःख लाग्यो मलाई।
मैले त्यही भएर देश खोजिरहेको छु। यहाँ देशभित्र एउटा देश हराएको छ, देशभित्र सभ्य भाषा संस्कार संस्कृति भेष हराएको छ। त्यसको उजागर गर्नको निमित्त नागरिक बचाउ महाअभियान आएको छ, हो कि होइन? म आग्रह गर्न चाहन्छु, यो सबै जोडिनेछ, यो सबै उनिनेछ। अब हामी उड्नेछौँ र हामीलाई साम्यवादको नारामा यहाँ कमरेड बनाएर एमालेहरूले राजनीति गरे, भुइँ मान्छे र सर्वहाराको कुरा गरे, अन्तत उहाँहरूले नै हामीलाई सुकुम्बासी बनाए। म तपाईँहरूलाई डेटा दिन चाहन्छु, एउटा जिल्लामा 1 लाख भन्दा बढी नागरिकहरूलाई सुकुम्बासी बनाएका छन्, जसले 35-40 वर्षदेखि शासन गरे। त्यो शासन गर्ने कुशासकहरू भनेका त्यही एमाले, कङ्ग्रेस, माओवादी राप्रपाहरू हो कि होइन? हो। हामीले अब उनीहरूलाई त्याग्नुपर्छ। अब उनीहरूले दिएको पार्टी मेम्बरलाई च्यात्नुपर्छ, जलाउनुपर्छ। हामीले त्यसलाई आगो बाल्ने एउटा टुलको रूपमा प्रयोग गर्नुपर्छ। त्यसले हामीलाई मुक्ति दिँदैन, त्यसले हामीलाई अधिकार दिँदैन। उनीहरूको त्यो पार्टी मेम्बरले हाम्रो घर जग्गा फिर्ता हुँदैन, लिलामीमा गएका घर जग्गा फिर्ता हुँदैन, लघुवित्तका समस्याहरू समाधान हुँदैनन्, सहकारीका समस्याहरू समाधान हुँदैनन्, बैंक र माइक्रो फाइनेन्सले पीडित बनाएका हाम्रा नागरिकहरूको समस्या समाधान हुँदैनन्। त्यसैले काङ्ग्रेसको सदस्यता आजैदेखि च्यात्न सुरु गरौँ, हुन्छ कि हुँदैन? एमालेको पार्टी पीएम तिम्रो कागजको खोस्टो, केहीमा काम नलाग्ने पार्टी पीएम च्यात्यो भनेर हामीले जलाउनु पर्छ, च्यात्नु पर्छ। तपाईँ तयार हुनुहुन्छ? जलाउनु पर्छ। हुँदैन, राप्रपा हुँदैन, माओवादी हुँदैन। आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो त नारै कस्तो, नागरिक बचाऊ, देश बचाऊ, राष्ट्र बचाऊ, भुइँ मान्छेहरूलाई बचाऊ, गरिब सुकुम्बासीहरूलाई बचाऊ र यहाँ रहेका उत्पीडित पछाडि पारिएका सारा जनताहरूलाई बचाऊ। कति राम्रो नारा छ। तर यी पार्टीहरूले अहिलेसम्म राजनीतिको नाममा हामीमाथि के गर्यो हेर्नुहोस् त। कङ्ग्रेसले पनि बन्दुक उठायो, जनता मार्यो। कङ्ग्रेसले पनि हामीमाथि अन्याय अत्याचार गर्यो, धाक धम्की देखायो। अनि हाम्रो जन कि जन देऊ कि धन देऊ, माओवादीले त्यस्तै जनयुद्धको नाममा कि जनदेऊ कि धनदेऊ भन्यो, हो कि होइन? एमालेहरूले वामपन्थीको नाममा एउटा कमरेड सिन्धुलीको दुधौली प्रवेश गर्यो भने सबै जनता काम्ने बनायो, तर अन्तिममा हाम्रो जनतालाई यहीँ माग्ने बनायो, थाङ्ने बनायो, हो कि होइन? अनि त्यस्तोहरूमा लाग्नुहुन्छ? त्यसैले त्यहाँ लाग्नु हुँदैन। अब मैले यति भनेको छु हाम्रो यो नागरिक बचाउ महाअभियानको तर्फबाट। तर फेरि यहाँ भनेर भन्यौँ, अनि ऊ पर गएर फेरि मेरो एमाले त छोड्नु सक्दिनँ नि, मेरो कङ्ग्रेस त आमै छोड्नु सक्दिनँ नि, आफ्नो सारा उठी बस भएको थाहा नपाउने, माओवादी त छोड्नु सक्दिनँ नि, सारा आफ्नो सर्वस्व गुमेको थाहा नपाउने, आफ्नो बेपत्ता भएका नागरिकहरू खोजी नीति विहीन हुँदा थाहा नपाउने, आफ्नै घर लुटेर ध्वस्त हुँदा थाहा नपाउने, अनि फेरि म त फल्ना फल्ना पार्टीकै सदस्य छु नि भन्दै हिँड्ने, यस्तो दुधारे कुरा गर्न पाइँदैन। बरु अहिले नै भनौँ, अहिले नै प्रश्न हुन बाटो क्लियर छ नि। नागरिक बचाउ एकातिर हो, अरू यो 200वटा लगभग पार्टीहरू एकातिर हो, हो कि होइन? यो देशको विकल्प भनेको अब नागरिक बचाउ महाअभियान हो। त्यसैले नागरिक बचाउ महाअभियानले के भनेको छ? 20 लाख भन्दा मुनिका ऋणहरू मिना गराउन राज्यले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ भन्ने छ। यो सबैको लागि 20 लाख भन्दा मुनि ऋण लिने को को हुनुहुन्छ? मैले त देखेको छु, गनेको छु। आज 77 लाख मध्येमा राई, लिम्बू, तामाङ, मगर, गुरुङ, नेवार, सुनुवार, हायु, चेपाङ, थारू, धिमाल, कुमाल, राजवंशी, सन्ताल, पातर, उराउ, झाँगडहरू र यहाँ रहेका दनुवारहरू छन्, हो कि होइन? अनि यिनीहरूलाई बचाउनको लागि नागरिक बचाउ महाअभियान, त्यसको नेतृत्व दुर्गा प्रसाई आउनु भएको छ। अनि यस्तो पवित्र कार्य गर्दाखेरि तपाईँले साथ दिनु पर्दैन हो? आज आउनु भएको छ। अब यही हामी यति मिलेर अब सिन्धुली जिल्ला कब्जा गर्नुपर्छ। सिन्धुलीमा आज हामी दसौँ हजार होइन, लाखौँ लाख जनता आबद्ध हुनुपर्छ। देशैभरि हामी सङ्गठन विभाग मार्फत काम गरिरहेका छौँ। हामीले पूर्वको मेचीबाट सुरु गरेका छौँ। मेची अञ्चलमा 4 जिल्ला छ, ताप्लेजुङ, पाँचथर, इलाम, झापा सम्पन्न गरिसक्यौँ। हामीले भर्खरै कोशी अञ्चल सम्पन्न गर्न सुरु गरिसक्यौँ। भर्खरै हामीले सुनसरी सम्पन्न गर्यौँ। अब केही जिल्लाहरू सम्पन्न गर्दा हामी सगरमाथा अञ्चल आउँदैछौँ। त्यस पछाडि हामी यहाँ तपाईँको जनकपुर आउँदैछौँ। हामी यसै गरी बागमती आउँदैछौँ। 14 अञ्चल, 77 जिल्ला, 753 स्थानीय तहहरूमा हामी पुग्दैछौँ। तसर्थ तपाईँ हामी अब यो देशको विकल्प हो, हाम्रो अभियान विकल्प हो। हामीले यो हाम्रो देश र जनतालाई बचाउनको लागि, आम नागरिकहरूलाई बचाउनको लागि हामी एकताबद्ध भएर अगाडि बढ्न म हार्दिक अपिल र आह्वान गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, अभिवादन।